रिसाए पनि रिसाउनुस्। आदरणीय अभिभावकज्यूहरू तथा प्रिय विद्यार्थी भाइ बहिनीहरू, नमस्कार। यो विन्टर भ्याकेसनमा यो पाँचवटा काम चाहिँ तपाईँले अनिवार्य गर्नुहोस् र गराउनुहोस्। नम्बर 1, कृषिका कामहरू, कृषि कर्महरू, खेतबारीमा गएर तपाईँले हलो जोत्ने, कोदाली खन्ने आदि कामहरूको प्र्याक्टिस गर्नुहोस्। भविष्यमा तपाईँ जापान, अमेरिका, कोरिया, अस्ट्रेलिया जुनसुकै देशमा गएर पनि तपाईँले ठुल्ठुला कृषि फर्महरूमा काम गर्नुपर्ने हुन्छ। त्यहाँ त प्रविधिले काम गरे तापनि तपाईँले यहाँ प्रविधिविहीन काम गरे तापनि त्यो तपाईँको लागि चाहिँ उपयोगी सिद्ध हुन सक्नेछ। नम्बर 2, पशुपालन सम्बन्धी कामहरू गर्नुहोस्। तपाईँले सुन्नु नै भएको होला, नेपालीहरू गएर साउदी अरबमा गाई फार्ममा काम गर्छन्, भेडा चराउँछन्, सिङ्गापुर मलेसियामा गएर सुँगुर फार्ममा काम गर्छन्। हो, भोलि गएर तपाईँले ती राष्ट्रहरूमा गएर पशु फार्ममा काम गर्दा पनि अहिले यहाँ तपाईँले पशु सम्बन्धीको कामहरू जान्नुभएको छ भने त्यो उपयोगी सिद्ध हुनेछ। नम्बर 3, घरायसी कामहरू सिक्नुहोस्, लुगा धुन सिक्नुहोस्, खाना पकाउन सिक्नुहोस्, भाँडाकुँडा माझ्न सिक्नुहोस्। नेपालीहरूले बाहिर गएर चाहिँ म्याक्सिमम काम पाउने भनेको लेबर हेल्परमा हो। त्यसैले तपाईँले रेस्टुरेन्ट होटेलमा काम गर्दाखेरि त्यही भाँडा माझ्ने काम पाउनु भएर तपाईँको त्यसमा यहाँ एक्सपिरियन्स छ भने पनि त्यो सहयोग हुनसक्छ। खाना पकाउनको निमित्त त तपाईँले हेड कुक, हेड सेफहरू हुनुपर्छ, त्यो जो पढेर जानुपर्छ। त्यो पढेर गइएन भने हामीले हेल्परमै काम गर्नुपर्ने हुन्छ, लेबरमै काम गर्नुपर्ने हुन्छ र तपाईँले रेस्टुरेन्ट, होटल, गेस्ट हाउसतिर चाहिँ बेड मिलाउने, कपडा धुने कामहरू गर्नुपर्छ। त्यो वासिङ मेसिन आदिले प्रविधिले धोए गरे तापनि तपाईँले यहाँ गरेको अभ्यासले केही न केही तपाईँलाई फलदायी हुने नै छ। र नम्बर 4, तपाईँले चाहिँ अङ्ग्रेजी सिक्नुहोस्। तपाईँले कोही साम्पाङ, दुमी, सुनुवार, नेवार, तामाङ आदि मातृभाषाहरू त बोल्नु भएको होला। त्यस पछाडि समुदाय र विद्यालयमा आएर नेपाली भाषा त सिक्नु भएको होला, तर विदेशमा गए पश्चात ती भाषाहरूले काम गर्दैन। स्पानिस, चाइनिज, हिन्दी पनि हामीलाई आउँदैन र तेस्रो विकल्प भनेको अङ्ग्रेजी। अङ्ग्रेजी जो हाम्रो विद्यालयमा पनि पढाइ हुन्छ, अङ्ग्रेजी विषयमा, अङ्ग्रेजी भाषामा दखल राख्यो भने अन्तर्राष्ट्रिय भाषा हो यो, इन्टरनेसनल चाहिँ एक्सचेन्ज ल्याङ्ग्वेज भएको कारणले गर्दाखेरि अङ्ग्रेजी जान्दा आफ्नो लागि हितकर हुन्छ। नम्बर 5, तपाईँले चाहिँ अहिलेदेखि नै 10-15 घन्टा, 10-12 घन्टा चाहिँ मेहनत गर्न, ड्युटी गर्न सिक्नुहोस्। विदेशमा गएर तपाईँले जेसुकै काम गरे तापनि न्यूनतम 8 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ। यानि कि तपाईँलाई त्यहाँ बस्नको निमित्त, बसेर खाना दिनको निमित्त र मालिक बनाउनको निमित्त बोलाइएको हुँदैन। र यी मैले भनेका 5 कामहरू गरेमा तपाईँ हामी सबैलाई राम्रो नै हुने।